नमस्कार है, नमस्कार। होइन त्यसो नगरौँ न, त्यसो नगरौँ।
कस्तो छ त यहाँ राजमान मानवको?
उहाँको राम्रो, धेरै राम्रो छ उहाँको सर, राम्रो छ।
राम्रो छ। दर्शकवृन्द, यति बेला हामी निकै व्यस्त चोकमा यति बेला हामी आइपुगेका छौँ।
किर्तिपुरवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, योपालिको हाम्रो स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह छोराछोरीमा दिनुहोला।
ए राम, एउटा फोटो खिचिदियो।
सम्पूर्ण किर्तिपुरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
है त, ल उहाँलाई दिनुभयो, उहाँलाई दिनुभयो। पत्रको तलबाट हेर्ने।
सम्पूर्ण किर्तिपुरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, योपालिको हाम्रो चुनाव चिन्ह छोराछोरीमा भोट दिनुहोला।
बाटोमा यति बेला हामी आइपुगेका छौँ।
यो चिज जनताको हुनेछ, पार्टीको हुने छैन साथीहरू।
छोराछोरी केटाकेटी
सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव चिन्ह छोराछोरीमा तपाईँहरूको
चेन ल्याउनु पर्यो, चेन नमस्कार, नमस्कार। उदाम दिनु न सबैलाई, सबैलाई दिनु न। त्यो चाहिँ उहाँहरूलाई दिनु, सबै भेट। अब भरे, अब भरे।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको साथ समर्थनको लागि मेयर साहब पनि आउनु भएको छ। हाम्रो राजमान महर्जनज्यू, राजमान मानवज्यू छोराछोरी चुनाव चिन्ह लिएर तपाईँहरूको जितको लागि, जनताको जितको लागि आउनु भएको छ। चुनाव चिन्ह छोराछोरीमा दिनुहोला, भोट दिनुहोला।
बाबु एउटा फोटो लिइदिनुहोस् त ल।
राजमान भाइ,
पुरै हेर्नु भएको छ है।
भाइ
ल
ल एउटा सबैजना आउने गरेर है, प्रचार प्रसारको उहाँहरू सबै पछाडि पनि आउने गरेर है, सबैजना आउने गरेर।
ल है।
ग्रुप प्रचार प्रसार भइरहेछ।
ए मेरो सबसे बढी आइडल चाहिँ हर्क साम्पाङ
नमस्कार है,
ए उहाँ आइडल है तपाईँको?
उहाँ हाम्रो प्रसादजी होइन, उहाँ हो, म सबै चिन्छु।
सबै चिन्नुहुँदैछ है। नमस्कार है, नमस्कार। होइन त्यसो नगरौँ न, त्यसो नगरौँ न। ल यता यसरी फोटो
मेयर साहब चाहिँ उहाँको चाहिँ आइडल पनि रहेछ। अहिले भर्खरै मात्रै हाम्रो क्लिक धरानको लाइभ हेर्दै थिएँ भनेर भन्दै हुनुहुन्थ्यो।
लाग्यो।
हामीलाई पनि चिन्नु हुँदो रहेछ। प्रत्येक धरानको अभियानहरू चाहिँ नछुटाई हेर्नुहुने हाम्रो चाहिँ नि उहाँ सर हुनुहुँदो रहेछ।
सबैजना लाग्नुपर्छ है। हो,
तपाईँको हरेक कुरा म युट्युबमा हेरेको।
अत्यन्त अत्यन्त खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो है। हस्, thank you. नमस्कार, नमस्कार है, नमस्कार सर। हस्, thank you, thank you so much. यहाँ भेट र यसपालि मैले यहाँ उहाँहरूलाई सघाउन आएको छु, राजमान सरलाई। सबैजना हामी सबै मिलेर नयाँ चेन्ज ल्याउनु। ल ल ल, के अरे।
योपालिको चुनाव चिन्ह हाम्रो जित सुनिश्चित छ।
यो पालिको स्वतन्त्र उम्मेद्वार श्री राजमान महर्जनज्यूलाई छोराछोरी चुनाव चिन्हमा भोट दिएर तपाईँ आफू आफूले विजय गराउनु होला, किनभने स्वतन्त्र भनेको जनताको जित हुनेछ।
मेरो नाम रिजन महर्जन।
नाम भनिदिनुहोस् न, कस्तो छ त यहाँ राजमान मानवको?
उहाँको राम्रो, धेरै राम्रो छ उहाँको सर, राम्रो छ सर।
राम्रो छ है? तपाईँको समर्थन रहन्छ उहाँलाई?
मेरो त पुरै फ्यामिलीको हो यो, मेरोबाट होइन, फ्यामिलीकै उहाँलाई जान्छ भोट।
फ्यामिलीकै रहन्छ? किन त स्वतन्त्रलाई जिताउनुपर्छ भनेर लागिराख्नु भएको छ?
होइन, पुरानो पार्टीबाट हामीलाई केही आश छैन सर। अहिले त जे गर्छ नयाँलाई गर्छ सर। अब त्यो के गर्छ नयाँ हेर्ने सर अहिले नयाँ।
एकचोटि बरु नयाँ हेर्ने, पुरानो हामीले पटक पटक हेऱ्यौँ, एकचोटि चाहिँ हामी नयाँ हेर्ने भन्ने हो।
हजुर हजुर सर, हजुर।
अब कतिपय चाहिँ मेयर हर्क साम्पाङले समर्थन गरेको राजमान महतलाई हामी सघाउँछौँ भनेर भन्छन् होइन, उहाँ चाहिँ व्यक्तिगत हिसाबमा कस्तो मान्छे हो
उहाँ त मैले चिने अनुसार एकदम उहाँ ठ्याक्कै तपाईँको हर्क सर जस्तै हुन्छ। उहाँ ठ्याक्कै काम गर्ने स्टाइल त्यो तपाईँको त्यो त्यस्तै लाग्छ सर मलाई।
है? हजुर, उहाँ पनि धेरै नबोल्ने।
त्यस्तै लाग्छ। उहाँ चाहिँ काम बढी कम, हाम्रो हर्क सर जस्तै काममा बढी त्यो फोकस गर्नुहुन्छ।
ए हजुर हजुर, धरानको अभियान पनि धेरै हेर्नु हुँदो रहेछ है।
म धेरै तपाईँको नाम दिवेश स्याम्पू हो।
मलाई तपाईँले चिन्नुभयो सुरुमा।
तपाईँले याद गर्नुहोस्, मेरो कति कमेन्ट आइरहेको छ कि त मेरो नाम चाहिँ त्यो फेसबुकमा मन्दिरा फोटोकपी भन्ने छ कि सर।
हजुर,
कमेन्ट कति आइरहेको म सबै थाहा छ मलाई। मैले खास चाहिँ त्यो हर्क सर जित्ने बित्तिकै मैले फलो गर्नु थालेँ कि धरानतिर, अनि त्यही भएर मलाई सबै प्रायः म सबैलाई चिन्छु।
भनेपछि ओहो ओहो, हजुर हजुर,
म एक दिन उठाउँछु सर, त्यो धरान आएर म एक दिन श्रमदान गर्न आउँछु सर, म सेयर आउँछु सर।
अवश्य अवश्य अवश्य, तपाईँलाई welcome छ है त।
हजुर।
कस्तो लाग्छ त हर्क साम्पाङ?
ए मैले युगमा उहाँ जस्तो जम्मा तपाईँको एकजना जन्मन्छ सर, त्यति हो सर।
किन मन पर्यो तपाईँलाई त्यस्तो साह्रो चाहिँ काममा?
उहाँको काम सर एकदम काम उहाँको काम बोल्ने स्टाइल सर, अनि जे भन्नुहुन्छ उहाँ त्यही गर्नुहुन्छ कि सर। त्यो अरूको हेर्नु गफसफ के के हुन्छ, के के दिइरहन्छ, उहाँले चाहिँ जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ सर। त्यही त्यही हो।
बोलेपछि उहाँ चाहिँ फेरि काम गर्नुहुन्छ,
उहाँ बोल्नु नै हुन्न, बोलेपछि चाहिँ काम गरिहाल्नु।
गर्ने पुग्ने काम बोल्नुहुन्छ, नपुग्ने काम पो बोल्नु हुँदैन, त्यो जनतालाई अल्झाउनुहुन्न, त्यो मनपर्छ।
हजुर हजुर, बोल्नुहुन्छ सर। हजुर सर, हजुर।
समग्रमा के भन्न चाहनुहुन्छ अन्तमा?
हर्क सर जस्तो मान्छे जन्मने धेरै गाह्रो छ सर, त्यति भन्नुपर्छ।
त्यो भन्न चाहनु।
हजुर सर, दिवेश सर, सर म त मात्रै चिन्छु सर।
हस्, धेरै धेरै धन्यवाद। ल हस्, ल हस् हस्, thank you thank you thank you so much.
हस्, म आएपछि तपाईँ भेट्नु
हस् हस् हस्। दर्शकवृन्द, यति बेला मेयर हर्क साम्पाङले जितेको दिन भोलिपल्टदेखि उहाँलाई चाहिँ फलो गर्नुहुने यहाँ चाहिँ किर्तिपुरको चाहिँ नि सर हुनुहुँदो रहेछ, उहाँ नाम भनिसक्नु भएको छ।
पक्कै पनि स्वतन्त्रको जित भनेको जनताको जित हुनेछ।
उहाँले
त्यसैले उम्मेदवारको जित होइन, तपाईँ आफै आफैलाई जितको लागि छोराछोरी चुनाव चिन्हमा भोट दिनु होला।
हर्क साम्पाङ जस्तो पाहुना भेट्न मुस्किल छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। र माहौल कस्तो छ राजमान महर्जनको पक्षमा भन्दाखेरि एकदमै राम्रो छ, हामी त फ्यामिली सपोर्ट गर्ने भन्ने खालको कुरा गरिराख्नु भएको छ।
चेन्ज ल्याउनु पर्छ है सबै मिलेर। ल हो, कस्तो खुसी लाग्छ मलाई, सबैले हेर्नु हुँदो रहेछ है।
स्थानीय
आउनु।
उहाँले चिन्नुहुन्छ को हुनुहुन्छ उहाँ? चिन्नु हुँदैन।
ल हस् हस्, thank you, thank you so much.
दलबाट कति हेर्ने अब होइन, अब स्वतन्त्रलाई पनि स्थान दिनुपर्छ हो, हामी पनि जान्छौँ।
ल त हजुर, हामी लाग्यो है।
चुनाव चिन्ह केटाकेटीमा है त, ल चुनाव चिन्ह चाहिँ हेर्नु होला है।
उहाँलाई त जसरी पनि जिताउनु पर्यो।
स्वतन्त्रको जित भनेको जनताको जित।
दायाँ नगरिकन छोराछोरीमा ड्याम ड्याम हान्ने हो।
राख्नु भएको छ।
सम्पूर्ण किर्तिपुरवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, योपालिको हाम्रो स्वतन्त्र उम्मेदवार श्री राजमान महर्जनज्यूलाई छोराछोरी चुनाव चिन्हमा तपाईँहरू अमूल्य भोट दिएर विजय गराउन्। स्वतन्त्रको विजय भनेको जनताको विजय हुनेछ।
तसर्थ तपाईँहरूको अमूल्य भोट योपालि पक्कै पनि छोराछोरीमा हुनेछ भन्ने हामी विश्वस्त छौँ। स्वतन्त्रको जित भनेको जनताको जित। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
खै यता दियो, यता दियो। ल
यो स्वतन्त्र राजमान महर्जन तपाईँहरूकै
ल खिचौँ न ल। ल ल ल ल।
यो जित भनेको तपाईँहरूको जित हो।
ओ यो
स्वतन्त्रको जित भनेको हाम्रो जित हो।
हर्क साम्पाङलाई जिताउँ है भनेर भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ?
हजुर होइन, अब स्वतन्त्र छोराछोरी केटाकेटीलाई स्वस्तिक छाप लगाएर भोट हालेर चाहिँ मतदान गरेर चाहिँ हाम्रो राजमान मानवज्यूलाई चाहिँ जिताउनलाई चाहिँ म आह्वान गर्दछु।
के भन्दै हुनुहुन्छ?
किर्तिपुरवासी 10वटै वडाबाट आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई सबैलाई चाहिँ म त्यही ध्यान आकर्षण गराउन चाहन्छु।
बन्द गरौँ। स्वतन्त्रको जित भनेको जनताको जित।
राजमान मानवज्यूलाई चाहिँ जिताउँ, स्वतन्त्र उम्मेदवारलाई छानेर अगाडि बढाउनुपर्छ, त्यही धारणा हो।
अहिलेसम्मको चाहिँ नि चुनावको जुन चाहिँ घर दैलोमा हिँड्यौँ हामीले होइन, कस्तो पायौँ, कस्तो रहेछ उहाँको,
हजुर होइन, ठिक छ, सबै जनताहरू खुसी भएका छन्। अबको भोट चाहिँ राजमान मानवज्यूलाई नै हामी हाल्छौँ भनेर जनताहरूले भनिसक्नु भएको
तथा दाजुभाइ दिदीबहिनीहरू,
त्यसो भनिराख्नु भएको छ
छ। जनताले भनिसक्नु भएको छ। त्यसमा प्लस धरानबाट श्रमपिता हर्क साम्पाङज्यू पनि आउनुभएको, त्यसमा झन् खुसी भएका छन् जनताहरू एकदम।
अमूल्य भोट चाहिँ
जनताहरू थप।
एकदम एकदम उग्र जनताहरू खुसी भएका छन्।
ओके, दर्शकवृन्द, नरनाथ गौतम
सम्पूर्ण किर्तिपुरवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, यो पालिको स्वतन्त्रको जित जनताको जित हुनेछ।
हुनुहुन्छ यति बेला।
साथीहरू, जनताको जित हुनुको लागि स्वतन्त्रको जित हुनुपर्छ।
मेयर साहबलाई यति बेला बोलाइराख्नु भएको छ चारैतिरबाट।
हजुर
ए तपाईँको दाइ उहाँ?
हजुर दाइ।
ए
स्वतन्त्रको जित जनताको जित, स्वतन्त्रको जित युवाको जित, स्वतन्त्रको जित आमा बाबाको जित,
thank you, खुसी लाग्यो।
तपाईँले धरानमा धेरै राम्रो काम गर्नुभएको छ, हामी त
सम्पूर्ण
ल हो
तपाईँको साह्रै फ्यान हो नि त।
स्वतन्त्रको जित जनताको जित र
ल यसपालि मैले राजमान सरलाई सघाउँदैछु।
जनताको जित स्वतन्त्रको जित, यो हामी तपाईँहरूलाई थाहा भएको छ।
अब हामी त पश्चिमको मान्छे, अब भोट नहाल्नु पाए पनि समर्थन चाहिँ फुल छ। ल
पुरा हल्ला, पुरा हल्ला गर्नु पऱ्यो है त।
तपाईँ भन्नु होला है।
ल ल ल खुसी लाग्यो। ल ल है ल ल।
चुनाव चिन्ह चाहिँ
यहाँ त हाम्रो भाइलाई
सम्पूर्ण
आदरणीय आमा बुवा दाजुभाइ तथा जनताको उम्मेद्वार नेपाल स्वतन्त्र नागरिक सञ्जाल।
स्वतन्त्रको जित भनेको साथीहरू जनताको जित, योपालिको स्वतन्त्र
निमन्त्रणा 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 हुँदा आज बेलुकी 5 बजे किर्तिपुर नवगाउँमा उपस्थित भई बृहत आम सभामा सहभागी हुन सम्पूर्ण कीर्ति।
दर्शकवृन्द, हामी निकै फरक ठाउँमा यति बेला वनजङ्गल भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। यो अघि यो क्षेत्रमा थियौँ भने अहिले भने चाहिँ घुम्दै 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 फेरि वल्लो निकै नै यो फरक ठाउँमा यति बेला हामी आइपुगेका छौँ।
दिएर आफै आफूलाई विजय गराउला हाम्रो युवा साथीहरूलाई चाहन्छु,
यो घोषणापत्र पनि
उहाँले
किनभने हाम्रो देशमा परिवर्तन आएको छ, परिवर्तन स्वतन्त्रबाटै छ। हाम्रो युवा साथीहरू स्वतन्त्र जित्नु भनेको जनताले जित्नु हो, स्वतन्त्र नै हाम्रो जनता हो।
राजमान महर्जन मानव सर उहाँ आफै नै यति बेला पर्चा बाँडेर निकै दुःख गरिराख्नु भएको छ।
त्यो भएर
स्वतन्त्र उम्मेद्वार, जनताको उम्मेद्वार भन्दै यति बेला उहाँहरूले चाहिँ नि यो पर्चा बाँडेर उहाँ
ल घर घर भन्नु पऱ्यो।
घरमा आमाको होला नि त है।
हजुर,
ल यहाँ अरू कसैलाई भन्नु।
दल जित्नेको प्रथा बन्द गरौँ साथीहरू। जय श्रमदान साथी, जय श्रमदान भनौँ न साथीहरू, जय श्रमदान। जय साथीहरू, जय साथीहरू, हामी आउँछौँ। जय श्रमदान। जय, हामी श्रम गर्नुपर्छ, श्रम गर्नेलाई हामी सलाम गर्छौँ, श्रमलाई सलाम गर्छौँ साथीहरू। स्वतन्त्र जित्नु पनि जनताले जित्नु हो, श्रमले जित्ने हो। तपाईँले जित्नुपर्छ है, तपाईँले जित्नुपर्छ, हामी पार्टीले होइन, तपाईँले जित्नुपर्छ, तपाईँले। केटाकेटी चुनाव चिन्हमा हाल्नुपर्छ, तलबाट सेकेन्डमा छ। स्वतन्त्र जित्नु तपाईँले जित्नु है। काम गरेर भन्नुपर्छ काठमाडौँमा है।
हाम्रो क्यान्डिडेट
नमस्कार है, नमस्कार। यो पालि छोराछोरी चिन्हमा भोट दिनु भयो। ल ल, यो पालि छोराछोरी चुनाव चिन्हमा दिएर आफै आफूले विजय गर्नुपर्छ मम्मी। जनताले जित्ने हो, स्वतन्त्रले जित्नु, जनताले जित्ने हो।
कसलाई दिने हो दिदी भोट आज?
अब यहाँ न मै चाहिँ बहुत नेवारी भाषा अनि छेत्री बाहुन भाषा केटाकेटी भयो। हाम्रो मै चाहिँ भाउजूलाई हाल्नुपर्छ नि होइन।
ए ल
बाई बाई ल।
ल हेर्नुहोस् है दर्शक पनि, क्रेज निकै राम्रो छ। उहाँलाई नै हामी भोट दिन्छौँ, उहाँको लागि नै भन्ने खालको कुरा चाहिँ यति बेला उहाँहरूले यहाँ किर्तिपुरवासीहरूले गरिराख्नु भएको छ।
स्वतन्त्रले जित्नु, तपाईँ हामीले जित्नु हो, जनताले जित्नु हो साथीहरू। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र
जहिले जहिले जनता हार्ने पार्टी जहिले जितिराख्ने त्यो संस्कार संस्कृतिलाई हामीले अन्त्य गर्नुपर्छ भन्दै उहाँहरू यसरी स्वतन्त्र उम्मेद्वार राजमान महर्जन मानवलाई
नमस्ते। हामीले जित्नुपर्छ स्वतन्त्रले जित्नु हो।
मै चाहिँ बहुत यही छ ल।
जिताउनको लागि यति बेला उहाँहरू लागिराख्नु भएको छ।
उसका फेसबुक फेसबुक
घुम्नु है एकदम यस्तो घुम्ने बनाउनु पर्यो क्या।
यहाँ चाहिँ केटाकेटीको तस्बिर यहाँ यति बेला उहाँले यो केटाकेटीको तस्बिरमा खिचाइराख्नु भएको छ।
साथी घरपट्टि बाबा मम्मीहरूलाई तपाईँ हामीले जित्नु पर्यो, तपाईँले जित्नु पर्यो। अनि अब यो दिनु न कसैलाई, हामी अब हाम्रो देशै हाम्रो देशै हामी पनि धरानको
यसरी झ्यालबाट निस्किराख्नु भएको अलिअलि देख्नुहुन्छ भने यहाँ चाहिँ उहाँहरूले पर्चाहरू चाहिँ बाँडिराख्नु भएको छ।
योपालि त तपाईँहरूले जित्नुपर्छ, तपाईँहरूले जनताले जित्ने योपालि त है।
हजुर हजुर, नमस्ते।
चुनाव चिन्ह है
धेरै सुनेछु, अघि पनि सुनेर गएँ लास्ट।
सेकेन्डमा सेकेन्डमा
मलाई
राजमान दाई,
आउँदैछ आउँदैछ आउँदैछ।
राजन दाई आउँदैछ, म राजेन्द्र दाई
त्यहाँ पछाडि आउनु फोटो खिच्नु
निकै उत्साहित पर्चा बाँडिसकेपछि निकै उत्साहित
फिक्स रहेछ नि त तपाईँहरूको। 16 गते कहिले अवस्था भइसक्यो होइन तपाईँहरू? दिदी, 16 गते कहिले अवस्था भइसक्यो होइन? झ्यापै हानिहाल्नु।
भएको यहाँका
ओ राजमोहन दाजु, यता आउनु, तपाईँले आफ्नो मतदाताले खोजिराख्नु भएको
ल ल
उम्मेदवार
चाहिँ ठन वही
नमस्ते
दाइ, अर्जुन बडाइ दाइ त
धन्यवाद।
जिलो मस्यु नि।
स्योर।
ल यता यता हेर्नु, ल यहाँ हेर्नु, ल दिदी, ल
उतापट्टि बस्नु न, उता।
ल ल यता हेर्नु, यता हेर्नुहोस् है, यता हेर्नुहोस्। ल ready, get ready, get ready.
व्यापक रूपमा
यसमा खिचेको छैन त, के भयो? एकछिन एकछिन, भएको छैन, भएको छैन यो।
माइक निकाल्यो।
ल रेडी, यसमा तपाईँको यसमा छ।
Thank you. बिहान पनि हजुर सुने।
ए फोटो त खिचौँ न।
भिडभाडले गर्दाखेरि यात्रुहरू प्रस्तव्यस्त भएका छन् साथीहरू, र भोलिको हाम्रो कार्यक्रम अलग्गै रहनेछ। र मुख्य समाचार आज हिजोको यो हाम्रो कार्यक्रममा।